गरिराखेको मान्छेलाई अब अझै त्यसलाई त पुऱ्याउनु पर्ने हुन्छ।
गर्नु गर्यो बलराम जेन्जी बनाएर। आज फेरि हल्का इङ्ग्लिस बोल्ने जोसमा।
जिन्दगीमा एक्लै पनि त घुम्ने यताउता गर्ने कुरा त हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। न्यू डे न्यू भ्लगको साथ तपाईँहरूको प्यारो जीवन चम्लाका फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छ। अनि च्याट्ट लाएर बाहिरको मौसम देखाइहालेँ सुरुमै, यस्तो घाम लागेको छ साथीहरू। र आज चाहिँ अब डेली 30 days 30 vlogs भनेर स्टार्ट गरिएको यो च्यालेन्जलाई त आफूले स्टार्ट गरिसकेपछि आफूले कम्प्लिट पनि गर्न त सक्नु पर्यो। मैले के प्लान गरेको भने साथीहरू, सधैँ म कतै जाँदा ओर्दा मेरो बुढी, मम्मी, ड्याडी, दादा, भतिज सबसँग पनि बनाइरहेको छु, यता रिलेटिभ्सहरू, दाजुभाइ अरूहरूसँग पनि सबैसँग बनाइरहेको छु। तर कुन बेला कसले कहाँ साथ छोड्छ भन्ने कुरो त कसैलाई पनि थाहा हुँदैन। सो आज चाहिँ म के गर्न आँटेको भने साथीहरूसँग पनि घुमिएको छ, सबैसँग पनि घुमिएको छ। र even though today I am planning to के भन्छ साथीहरू, अब चाहिँ आज मैले एउटा प्लान बनाइरहेको छु। अब एक्लै, बुढीलाई पनि होइन, कसै साथीभाइ कसैलाई पनि होइन, एक्लै यसो घुम्नको लागि निस्किन आँटेको। अब कहाँ जान्छु, कता हो, के हो भन्ने कुरा कतै मलाई केही पनि थाहा छैन। Let's go. आज चाहिँ म मेरो साथीभाइ पनि छैनन्, दाजुभाइ पनि छैनन्, बुढी पनि छैनन्, no one with me, alone. एक्लै भन्दा पनि तपाईँहरू मेरो 260-70 जना सब्सक्राइबरहरूको साथ र फेसबुकको फ्रेन्ड्सहरूसँग म घुम्नको लागि जाँदैछु भन्ने कुरा चाहिँ त्यस्तो फिल गरेर चाहिँ म निस्किन आँटेको। अनि त्यही नै हो साथीहरू, अब मलाई एकदमै बेला बेला केही कुराहरूले लिएर कता कता के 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 कुराहरूले गर्दा अलिक साइको मेन्टली त्यस्तो केही फिल हुन्छ मलाई। र मान्छेहरूले चाहिँ त्यस्तो सोच्दैनन् र पनि मलाई चाहिँ के हुन्छ भने भनि नराखौँ, त्यस्तै हो साथीहरू, त्यस्तो कुराहरू नगरौँ। यो 30 days 30 vlogs challenge चाहिँ एक्सेप्ट गरिसकेको छु मैले। अब गरिराखेको मान्छेलाई अब अझै त्यसलाई त पुऱ्याउनु पर्ने हुन्छ। अनि बादल यस्तो लागेको छ त साथीहरू, अनि दसैँको टाइममा घाम यस्तो चर्किन थालिरहेछ र यताउति छेउछाउका साथीभाइ दाजुभाइहरू पनि पार लागिसक्नु रहेछ दसैँ मनाउनको लागि। र सबैजनालाई ह्याप्पी दसैँ।
साथीहरू, अहिले चाहिँ म कहाँ जाँदैछु, कता जाँदैछु भनेर even me I don't know. र अहिले चाहिँ जहिले पनि एक्लै हिँड्दाखेरि राम्रो बाटो चुज गर्नु भन्नुहुन्थ्यो मेरो मम्मीले चाहिँ। र अहिले यहाँ दमकको नमुना बाटो नि मैले चुज गरेँ, किनकि भर्खरै बनिएको नयाँ बाटोमा राम्रो बाटोमा हिँड्नु भन्नुहुन्थ्यो नि त। अब मम्मी ड्याडीहरूले जहिले हिँड्दाखेरि कहिले पनि गलत बाटोमा नराम्रो बाटोमा नहिँड्नु भन्नुहुन्थ्यो। That's why I prefer new road of Damak, viral road है। अनि साथीहरू, अहिले चाहिँ कहाँ जाँदैछु, के गर्न आँटेको भनेर I don't have any idea. र मसँग आज फेरि पकेटमा एक रुपियाँ पैसा पनि छैन साथीहरू। स्कुटीमा तेल भनेको यति छ र यति तेलमा अब कहाँ पुगिन्छ, कति के गरिन्छ, कता गइन्छ, even me I don't know. आज फेरि हल्का इङ्ग्लिस बोल्ने जोसमा इङ्ग्लिस दिएकोदैछु म। अब यसो साइड साइडमा गाडीहरू हेर्दै पनि कुदाउनु पर्ने हुन्छ। अनि यताको धान खेतबारी यस्तो बवाल छ कि साथीहरू, हो फेरि यो घाम लागिसकेपछि बवाल देखिन्छ क्या ठाउँ नि त।
Stories that linger on the breath of the breeze.
चट्ट लाएर यसै घुम्दै घुम्दै म चाहिँ एउटा यो गाउँमा आइसकेको छु। यहाँबाट चाहिँ चट्ट लाएर त्यहाँ पर भ्यू टावर छ भने यतापट्टि चाहिँ हाम्रो दमकको हाउसिङ छ। यहाँ चाहिँ सबै एउटै खालको घरहरू छन्। चट्ट लाएर अस्ति नै म सिटी कुदाउँदै गर्दाखेरि चाहिँ एकचोटि म यहाँ आएर त्यो एकजना अङ्कललाई पुऱ्याउनको लागि र भित्र पसेर हेर्दा यस्तो दामी साथीहरू, निट एन्ड क्लिन। यो हाउसिङमा जो कोही पनि बस्नुहुन्छ तिनीहरूलाई केही कुराको गुनासो छ जस्तो मलाई चाहिँ लाग्दैन, किनकि ठाउँ नै त्यस्तो बवाल, भित्र एउटा दामी एउटा इन्भाइरोमेन्ट रहेछ होइन। अब भित्र मन्दिर अनि त्यहाँ टोलको सबै एउटै मान्छे एकजुट भएर सिक्युरिटीदेखिबाट लिएर हरेक कुरा सब कुराको सुविधा रहेछ। अब यो हाउसिङ कसले बनायो त्यो त मालामाल नै भयो होला यार, यस्तो दामी बनाइरहेछ। यो तातो घाममा घुम्दा घुम्दा पुरै खलखल्ती पसिना आइसक्यो र यत्रो यो बाटो घुमेर आइसक्यो। मैले चाहिँ अब दसैँ लागेको छ, सबैतिर यसो विचार गरिरहेको थिएँ यो लिङ्गेपिङ किन छैन भनेको। मैले चाहिँ ठ्याक्कै यो ठाउँमा आएर चाहिँ यो लिङ्गेपिङ देखेँ र यसो वेट गरेर हेरिदिएको। यहाँ चाहिँ केटाकेटीहरू तातो घाममा खेलिरहेका रहेछन्। के छ भाइ, बाई। यहाँ चाहिँ दामीसँगले सानो ठिक्कको लिङ्गेपिङ हालिदिएको रहेछ यो गाउँको मान्छेले होला सायद।
अहिले यत्रो बाटो म आएँ यताउता हेर्दै खोज्दै आउँदै थिएँ कि म साथीहरूलाई भनेको त थिइनँ, र पनि यसो मनमा एउटा कुरा फिल हुन्छ नि त, मनमा कुरा खेलाउँदै थिएँ कि अब दसैँ लागिसकेको छ यार साथीहरू। अब पहिलेको टाइममा हो भने लिङ्गे पिङ जताततै हुन्थ्यो, त ठुलो भयो साथीहरू, सानो थियो भने त म पनि गएर यसो एक दुई लड हानिदिन्थेँ नि। अब के गर्नु, पिङ पनि अलिक सानो सानो टाइपको रहेछ, भरे गएर खेल्ने भएर भाँचिदियो भने मैले। जिन्दगीको बाटोमा सजिलो छ अप्ठ्यारोमा, खोइ के हो गीतको नाम चाहिँ साथीहरू मलाई पनि थाहा छैन, हल्का यसो हानिदिएको। यस्तै नि हो साथीहरू, घुम्दै आयो भने क्या चिल हुन्छ। यहाँ बाँस झ्याङको मुनि च्याट्ट लाएर गोजीमा सुक्को दाम नबोकिकन हिँडिरहेछु म। र अब जिरो मनी अनि without any friends, brother, sisters, wife, no one with me, I am alone. अनि एलोन यसो घुम्दाखेरि कस्तो हुँदो रहेछ होइन, जिन्दगीमा एक्लै पनि त घुम्ने यताउता गर्ने कुरा त गर्नुपर्ने हुन्छ। अनि यो ठाउँ चाहिँ साथीहरू यहाँ धिमालको ढङढङ्गे मेला लाग्छ है त। पहिले पनि लागेको थियो, पहिले पहिले चाहिँ आइएको थियो, अहिले चाहिँ निकै समय भयो आइएको थिएन। अब त्यही नै हो साथीहरू, अब यहाँबाट चाहिँ यसो भ्यू टावरतिर जान्छु। अब भ्यू टावर अब अस्तिको आन्दोलन पछिको कस्तो के रहेछ दृश्य गएर हेरौँ। अल राइट साथीहरू, घुमी फेरि अन्तिममा चाहिँ म यहाँ हाम्रो दमकको भ्यू टावर आइपुगिसकेको छु। र अस्तिको आन्दोलनमा चाहिँ यता आइएको पनि थिएन र आन्दोलन पछि पनि आइएको पनि थिएन। र कस्तो के रहेछ यहाँको दृश्य भनेर हेर्न आएको साथीहरू, सबै यताको सिसाहरू चाहिँ फुटाइदिएको रहेछन् होइन। अब यता भ्यू टावरलाई त क्षति पुऱ्याइहाल्यो अब केटाहरूले, अब त्यस्तै नै छ, जे नहुनु थियो भइगयो। अनि यहाँ एउटा नयाँ कुरो चाहिँ मैले आफ्टर लङ टाइम के कुरा थाहा पाएँ भने चाहिँ यहाँको बाटो पनि पिच भइसकेछ है त साथीहरू। अब बाटो पिच भएर कम्प्लिट हुँदा यता भ्यू टावर बिग्रिसकिरहेछ, फुटाइदिइसकिरहेछन्। अब त्यस्तै नै छ, के गर्नु अब, त्यता बिग्रे पनि अब बाटो चाहिँ पिच हुँदै रहेछ। अब यसलाई कुन तरिकाले त अब बनाउँदा हुन्छ, के गर्दा हुन्छ, गर्नुपर्ने हुन्छ। अब हाम्रै लागि नै हो यो कुरा, हामीले जति जे क्षति पुऱ्याए पनि हामीले नै भोग्ने हो। अहिले हामीहरूकै करको पैसा यताउता के केले बनाउनु पर्ने हो, त्यस्तै नै हो। यो देखेर चाहिँ साह्रै दुःख लाग्यो साथीहरू। धन्न अस्ति दादा र बाबु र म चाहिँ यहाँ आएर हेर्न पाएँ। अब माथि चढेर माथिबाटको दृश्य देखियो, अब बुढीले देख्न पनि पाएको थिएनन्। त्यस्तै नै छ, अब पछि फेरि बन्छ होला, त्यतिखेर बनिसकेपछि फेरि आउँला। अहिले चाहिँ यहाँको व्यापारहरू पनि केही रहेन रहेछ। त्यहाँ पर एकजना आन्टीले मात्रै पसल गरिराख्नु भएको रहेछ। अनि यता काम चलिरहेको छ। त्यो पर चाहिँ ब्लकहरू लाउँदै रहेछन् बाटोमा, यस्तो साइडमा ब्लक पनि लाउँदैछन् नि त साथीहरू, च्याट्ट लाएर। अहिले चाहिँ त्यस्तै नै छ। अब त्यही नै हो, अब तातो घाममा आइएको छ। भ्यू टावर चाहिँ देखेर साह्रै दुःख लाग्यो साथीहरू, के गर्ने यार, यस्तो सिसा फुटाइदिएको छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ। पुरै सत्यनाश बनाइदिएछन् केटाहरूले चाहिँ। आमामा, नभए त यहाँ पसलहरू यताउता के के थियो सब फुटाएर अहिले भ्यू टावरको नतिजा यस्तो छ है त साथीहरू। यो लिङ्गे पिङ चाहिँ साथीहरू यो वर्षको होइन, यो पोहोर परारदेखिकै यहीँ छ है त। अब यहाँबाट चट्ट लाएर जाउँ, जे होस् बाटो बनेर चाहिँ मजा भयो नि यार। तर भ्यू टावर चाहिँ गर्नु गर्यो बलराम जेन्जी बनाएर, नेताहरूले ढाँटेर जेन्जीले गर्नु गरिहाल्यो। फेरि अर्को लोकेसनमा एउटा लिङ्गे पिङ रहेछ, यहाँ पनि यस्तो घाममा नानी केटाकेटीहरू खेलिरहेका छन्। त्यही नै हो, अब यस्तै छ, गर्मीमा भए पनि जे भए पनि अघि पनि मैले भनिहालेँ, अब यो दसैँको टाइममा स्कुलहरू छुट्टी हुन्छ, नानी केटाकेटीहरूलाई पिङ खेल्नको लागि एकदम रमाइलो हुन्छ। अनि त्यहाँ पनि एकजना अङ्कल पनि सिटी रोकेर हेरिराख्नु भएको छ, त्यहाँ नानी केटाकेटी खेलेको। अनि त्यही नै हो, यता चट्ट लाएर लिङ्गे पिङ राखेका रहेछन्। अब यत्रो घुम्नको लागि निस्केँ म यो दमकको यता यो नयाँ रोड हुँदै उता भ्यू टावर, भ्यू टावरबाट घुमेर यता चिया दोकानको भित्री बाटोदेखिबाट लिएर गाउँतिर सबैतिर डुल्दै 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 आउँदा जम्मा मैले दुईवटा लिङ्गे पिङ, फ्रेस लिङ्गे पिङ दुईवटा, अनि एउटा भ्यू टावरको छेउमा त त्यो पोहोर परारदेखिकै त्यही नै थियो। त्यही नै हो साथीहरू, अब चाहिँ घर फर्किनु पर्ने हुन्छ, लास्टै गर्मी छ। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye.